मण्डली परिवारलाई स्वागत गर्दछु। हामी जसोतसो यो मण्डलीमा, यो भवनभित्र प्रभुको अनुग्रहले आइपुगेका छौँ। भजन सङ्ग्रह 105ले भन्दछ, परम प्रभुलाई धन्यवाद चढाओ, उहाँको नाउँको पुकार गर, जातिहरूको बिचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर, उहाँको निम्ति गाओ, उहाँको निम्ति प्रशंसा स्तुति गाओ, उहाँका सबै आश्चर्य कर्महरूको बयान गर, उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित होऊन्। आमेन।
आउनुहोस्।
सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। कलवरीको बाटो डगमगाउँदै कतिचोटि लड्नुभयो। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो। कलवरीको बाटो डगमगाउँदै कतिचोटि लड्नुभयो।
यो स्तुति प्रशंसामा तपाईँहरूमा के कस्तो किसिमको समस्याहरू छन्, त्यो समस्याहरू प्रभुलाई भन्नुहोस्, प्रभु सुन्नुहुन्छ र प्रभुले चङ्गाई गरिदिनु हुनेछ। हरेक आवश्यकताहरूलाई प्रभुले पुरा गरिदिनु हुनेछ। त्यस कारणले आउनुहोस्, हामी आफ्नो हृदयलाई तयार पार्दै, आफ्नो हृदयलाई खोल्दै परमेश्वर किनभने हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई हाम्रो स्तुति प्रशंसा चढाउँ। आउनुहोस् र स्तुति प्रशंसा उहाँ हाम्रो अमृत भाइले अगुवाई गरिदिनुहुन्छ।
प्रभु आज हाम्रो नाम राख्नुहोस्, राख्नुहोस्,
धेरै शक्ति तपाईँ बढ्नुहोस् जीवनमा, धेरै प्रेम धेरै शक्ति तपाईँ बढ्नुहोस् जीवनमा। आराधना गर्छु मेरो पुरा हृदयले, आराधना गर्छु मेरो पुरा मनले, आराधना गर्छु मेरो पुरा बलले, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। धेरै प्रेम, धेरै शक्ति तपाईँ बढ्नु जीवनमा, धेरै प्रेम धेरै शक्ति तपाईँ बढ्नु जीवनमा। आराधना गर्छु मेरो पुरा हृदयले, आराधना गर्छु मेरो पुरा मनले, आराधना गर्छु मेरो पुरा शक्तिले, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। आराधना गर्छु, आराधना गर्छु मेरो पुरा हृदयले, आराधना गर्छु मेरो पुरा मनले, आराधना गर्छु मेरो पुरा बलले, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर।
परमेश्वर पिता, धन्यवाद तपाईँलाई। तपाईँले हामीलाई यो हृदय दिनुभएको छ, यो मन दिनुभएको छ परमेश्वर पिता, र अब हामीलाई यो बल दिनुभएको छ प्रभु। हामीले तपाईँलाई स्तुति प्रशंसाहरू चढायौँ र चढाउन जाँदैछौँ परमेश्वर प्रभु। हाम्रो साथमा तपाईँ यसरी नै खडा भइदिनुहोस्। तपाईँ कति महान हुनुहुन्छ परमेश्वर बुवा। हाम्रो अन्ध्यारो मार्गहरूलाई तपाईँले प्रकाश हालिदिनु भएको छ। ओ प्रभु, धन्यवाद तपाईँलाई हरेक कुराको लागि। प्रभु, तपाईँको जिउँदो वचनले भन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउनेले अन्धकारमा हिँडडुल गर्ने छैन। हो प्रभु, हिजो हामी अन्धकारमा थियौँ, तर तपाईँको प्रकाशले आज हामी उज्यालै उज्यालोमा हिँडिरहेको छौँ प्रभु। हामी जति पनि रोगीहरू थियौँ, आज हामीले निको भएको महसुस गरेको छौँ।
आमेन, आमेन,
हामी गरिब थियौँ प्रभु, तपाईँले हामीलाई धनी बनाइदिएको छौँ।
आमेन,
प्रभु, मानिसले सोच्छन् धन होइन प्रभु, तर मनको धनी तपाईँले हामीलाई बनाइदिनु भएको छ। यो मण्डली भवनमा तपाईँले तपाईँको पहिला राखिदिनु भएको छ प्रभु, त्यसको लागि धन्यवाद। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ।
आमेन।
धन्यवाद, धन्यवाद, हरेक कुराको लागि प्रभु धन्यवाद। आउनुहोस्, हामी सबैजना आफ्नो हृदयलाई फेरि खोलेर उहाँलाई स्तुति प्रशंसा चढाउँ। आउनुहोस्, माग्नुहोस्, तपाईँको समस्याहरू बताइदिनुहोस्, उहाँ सुन्नुहुन्छ, किनभने हाम्रो परमेश्वर जीवित हुनुहुन्छ।
गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो,
प्रभु, तपाईँ हाम्रो ज्योति हुनुहुन्छ प्रभु।
येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ।
आमेन, आमेन।
राज गर्न फेरि
आउनेछ।
राज गर्न फेरि आउनेछ।
न्याय गर्न फेरि आउँछ।
न्याय गर्न फेरि आउनेछ। न्याय गर्न फेरि आउनेछ। न्याय गर्न फेरि आउनेछ।
गाउँ हालेलुया।
गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ।
आमेन, हालेलुया।
राज गर्न फेरि आउनेछ। राज गर्न फेरि आउनेछ। न्याय गर्न फेरि आउनेछ। न्याय गर्न फेरि आउनेछ। न्याय गर्न फेरि, न्याय गर्न फेरि, न्याय गर्न फेरि आउनेछ।
हालेलुया। धन्यवाद महान प्रभु तपाईँलाई। हामी यस घडी हाम्रो हृदयका भेटीहरू तपाईँलाई टक्राउँदछौँ। तपाईँ परमेश्वर, देवहरूको देव, प्रभुहरूका प्रभु, राजाहरूको राजा, तपाईँ जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुनेछ, तपाईँलाई यस घडी प्रभु सारा महिमा, सारा आदर प्रशंसा टक्राउँदछौँ। तपाईँले ग्रहण गर्नुहोस्। धन्यवाद। हामी जस्तो छौँ त्यस्तै तपाईँको चरणमा आएको छौँ।
हाम्रो हृदयको भेटहरू तपाईँलाई ग्रहण गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा।
मैले पाएका यी सबै थोकहरू, मैले भोगेका यी सबै पलहरू, मैले हिँडेका सबै कदमहरू, त्यसै होइन रहेछ उहाँको अनुग्रह। बिहान फुलले बास्ना फैलाउनु,
ईश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको सङ्गति यो उजाड स्थानको पाठशालामा परमेश्वरले जे जस्तो शिक्षा, जे जस्तो पाठ सिकाउनुहुन्छ, नम्र बनेर सिक्दै दिनमा बादलको खामो, राति आगोको खामोले अगुवाई गर्ने परमेश्वरप्रति आफ्नो ध्यान दृष्टि केन्द्रित गर्दै यो संसार हाम्रो गन्तव्य होइन, यो एउटा सिलसिला हो भन्दै परमेश्वरले लग्न लाग्नु भएको त्यो अनन्तको राज्य दुध र मह बग्ने देशतिर आफ्नो आशा र ध्यान केन्द्रित गर्दै बाँकी जीवन ढलपल नबनिकन अन्तसम्म विजयी बनेर जिउने सङ्कल्प बोकेर फर्कने सम्पूर्ण न्युयोर्क नेपाली चर्चका एक एकजना सदस्यहरू र आजको दिन संसारभरि फैलिएर परमेश्वरको आराधनामा लागिरहेका विश्वका मण्डलीहरू, त्यो नेपाल देश, अमेरिका र न्युयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्।